जुम्का च्यालेन्ज कप 2083 आजको यो ओपनिङ म्याच र यो म्याचको लागि रहेका ट्रफीहरू हेर्न सकिन्छ। यहाँनिर जुम्का स्पोर्ट्स क्लबले अर्गनाइज गरेको जुम्का च्यालेन्ज कप 2083को प्राइज पुलहरू यहाँ देख्न सकिन्छ। बेस्ट गोलकिपरहरू, man of the match, shield, medal. आज भइरहेको यो उद्घाटन खेल साथै यहाँनिर परेडहरू गरिरहेछन् भने यहाँनिर निलो जर्सीमा धरान 5का खेलाडीहरू वार्म गर्दैछन्।
उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच ललितपुरका बोर्डिङ स्कुलका प्रिन्सिपल, जहिले पनि हामीलाई सहयोग गर्नुहुने आदरणीय सर अर्जुन प्रसाद नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथै यतापट्टि सेतो जर्सीमा एपिएफ पकलीका टिमहरू वार्मअप गर्दै गरेको देख्न सकिन्छ।
त्यसै गरी हामी बीच पूर्व खेलाडी आदरणीय दाई सुरेन्द्र श्रेष्ठजीको गरिमामय उपस्थित रहेको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक।
साथै हाम्रो यहाँ दर्शक र पुराना खेलाडीहरूको उपस्थिति छ। यहाँ निलो जर्सीमा धरान 5का खेलाडीहरू वार्मअप गर्दैछन्। साथै यता एपिएफ पकलीका टिम वार्मअपमा लागिरहेका छन् भने हाम्रो यहाँ परेड पनि चलिरहेको छ अहिले पिपरा खेल मैदानमा। जुम्का च्यालेन्ज कप 2083को आज ओपनिङ खेल धरान 5 भर्सेस पकली एपिएफ बिच हुन गइरहेको छ। यहाँ अफिसियलहरू देख्न सकिन्छ। हाम्रो अग्रज दाई पनि आउनुभएको छ ग्राउन्डमा। अब खेल केही क्षणमै सुरु हुनेछ र हाम्रो आज यो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ गोलनेपाल.कमबाट। अनि हाम्रो अफिसियलहरू, रेफ्रीहरू सबै रेडी भइसकेको देख्न सकिन्छ र धरानका टिमहरू रेडी र उद्घाटन खेलका लागि दुवै टिम तयार भइसकेका छन् र अफिसियल टिमहरू पनि रेडी भइसकेका छन् र अहिले मैदान प्रवेश चलिरहेको छ फिफा एन्थमको साथमा। फिफा एन्थमको सम्मानका लागि सबैजना उभिएर
ल ल ल पड्काऊ भाइ,
आफ्नो सम्मान व्यक्त गरिरहेको देख्न सकिन्छ।
खै पड्काउनु छैन
यहाँनिर जुम्का च्यालेन्ज कप 2083को आज ओपनिङ म्याच र पानी परेको कारणले केही क्षण हाम्रो आजको उद्घाटन खेल रोकिएको थियो र अहिले पानी रोकिसकेको छ र पुनः अब गेम सञ्चालनको लागि तयार भइसकेको देख्न सकिन्छ।
भाइहरू, प्लेयरहरू भाइ। भयो भयो, बन्द गर।
आज उद्घाटन खेलमा पटेका
विवेक भाइ, विवेक भाइ
हार्दिक धन्यवाद।
पड्काउँदै गेम सुरुवात हुन गइरहेको छ।
र अबको क्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू मैदान प्रवेश गरी खेलाडीसँग परिचय
आऊ नानीहरू, आऊ
अब यहाँनिर
साथ खेलाडी हौसला बढाइदिनु हुन म
नानीहरू,
खेलाडीहरू परिचयको कार्यक्रम चलिरहेको
हार्दिक अनुरोध गर्दछु।
आऊ आऊ नानीहरू आऊ।
छ र हाम्रो अतिथिज्यूहरू अब यहाँनिर पाल्नुहुने र उहाँहरूसँग खेलका लागि शुभकामना व्यक्त गर्नुहुँदैछ। हाम्रो केशव दाई अनि हाम्रो कोच मिठुराज अधिकारी, साथै हाम्रो जुम्का फुटबल क्लबका अध्यक्ष र हाम्रो पुरानो सिनियर दाई भोजराज श्रेष्ठ, साथै हाम्रो जुम्काका नगरवासीहरू आउनुभएको छ। आजको खेलको लागि शुभकामना व्यक्त गर्दै Dharan 5 football club versus APF Pakali दुवै टिमलाई शुभकामना दिँदै आजको खेल अब केही क्षणमै सुरुवात हुनेछ। हाम्रो गेममा जो बसी जोडिरहनुहोला। प्रत्यक्ष प्रसारण हाम्रो गोलनेपाल.कमले दिइरहेको छ भने हाम्रो साथीभाइहरूले
क्रम रहेको छ। नेपालको राष्ट्रगानमा सम्पूर्ण पूर्ण एकपटक यथास्थानबाट उभिएर राष्ट्रगानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पनि गेममा महत्त्वपूर्ण योगदान दिइरहेका छन्। र राष्ट्रगान बजिरहेको छ। राष्ट्रगानको लागि सबै आफ्नो स्थानमा उभिएर सम्मान व्यक्त गर्दै राष्ट्रगान बजाइरहेका छन्।
हार्दिक धन्यवाद। र अबको क्रममा बल
5 नम्बर प्लेइङमा के अरे सबमा थियो, त्यो प्लेइङमा ठ्याक्कै अपोजिट फर्स्ट र लास्टको।
अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद र अबको क्रममा म दुवै टिमका खेलाडीहरूको परिचय खुलाउन चाहन्छु।
हुसिलसँगै फर्स्ट म्याच स्टार्ट भइसकेको छ। धरानले गेम स्टार्ट गरिसकेको छ। निलो ब्लू कलरको जर्सीमा धरान फुटबल क्लब हो भने सेतो जर्सीमा एपिएफ बकली। निकै राम्रो गोल थियो अहिले यहाँनिर धरान 5ले जाली चुम्न सफल भएको छन् पहिलो गोल गरेर। त्यसै गरी यहाँनिर फल भएको छ। अहिले फलको लागि यहाँ पेनल्टी सुटआउट पाएको छ धरान 5ले। डिबक्सभित्र फल भएको कारणले पेनल्टी सुटआउट पाएको छ धरान 5ले। यदि यो गोल हुन सके धरानको 2 गोल हुन्छ भने एपिएफको 0। जर्सी नम्बर 8ले पेनल्टी सुटआउटको लागि तयार भएका छन्। गोलकिपर पनि रेडी र यहाँ रेफ्रीको हुसिलसँगै पेनल्टी सुटआउट। अब हेर्न सकिन्छ यहाँ धरानले यो गोल गरे 2 गोल हुने र एपिएफको लागि 0। ओहो, अति फितलो प्रदर्शन थियो यहाँनिर। सुट सिधै गोलकिपरको हातमा र गोलकिपरले गोल बचाउन सफल भएका छन्। अति नै राम्रो। ओ, फेरि अर्को गोल यहाँनिर धरान 5ले निकै राम्रो क्रस र हेडिङले गोल गर्दै अहिले 2-0 को अवस्था छ र अहिले हाफ भएको छ। यहाँनिर हाफ टाइम भएको छ। हाफ टाइम पछाडि हाफ टाइमबाट फेरि गेम स्टार्ट भएको छ। सेकेन्ड म्याच एपिएफले स्टार्ट गर्दै गेम सुरु भइसकेको छ। निकै राम्रो गोलकिपरको सेभिङ थियो, यहाँ फल भएको छ। यहाँ मेडिकल टिमलाई बोलाइयो। एपिएफ निकै राम्रो मुभ लिँदै बल अगाडि बढाउँदै एपिएफ यहाँ स्ट्रगल भयो। एपिएफ निकै जोस र जागरले खेल्दैछ। निकै राम्रो प्रहार थियो, पोलमा लागेर गोल फर्किएको छ। गोल यहाँनिर एपिएफको पहिलो गोल एपिएफद्वारा गोलकिपरले बचाउने कोसिस गर्दा नि गोल भयो भने यहाँनिर फेरि अर्को फल भएको छ। एपिएफले फल पाएको छ यहाँनिर। यो फलको लागि एपिएफको निकै राम्रो चान्स छ। यहाँनिर 6 म्यान बार रहेको छन् भने यो गोलसँगै 2-2 को बराबरी हुनेछ। एपिएफ प्रहार गर्दै ओ गोल, सिधै गोल भएको छ यहाँनिर एपिएफको। यो गोलसँगै एपिएफ 2 र धरान 5 2 बराबरी रहेको छ। खेलको अन्तिम खेलमा 3 मिनट एड गरिएको थियो टाइम। धरानको निकै राम्रो क्रस थियो यहाँनिर, तर बल सिधै बाहिर। धरानले बल अगाडि बढाउँदै लगिरहेको छ। धरानको निकै राम्रो क्रस थियो यहाँनिर, ट्याकल गरेर बल र पास दिएका छन् भने यता खेलाडीले क्रस हान्दै ओ my god, what a goal! Last टाइममा हेडिङद्वारा निकै राम्रो गोल गरेको थियो भने खेलको अन्तिम हुसिल बजिसकेको छ। यसै गरी धरान विजय भई सिधै सेमी फाइनलमा पुगेको छ भने एपिएफ बाहिरिएको छ। आजको खेलको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching.